नेपाल वायु सेवा निगमले युरोपेली जहाज निर्माता कम्पनी एयरबससँग खरिद गरेको नयाँ विमानबाट बुधबार काठमाडौँ दिल्ली पहिलो उडान भर्ने तयारी गरेको थियो। 158 यात्रु सिट क्षमताको विमानबाट दिल्ली सवार हुनका लागि 130 जना यात्रुले टिकट काटेका थिए। तर बिहानै विमानस्थल पुग्दा मात्रै उडान रद्द भएको जानकारी पाएपछि यात्रुहरू निकै आक्रोशित बने। समयमै सूचना नदिएको भन्दै उनीहरूले यसरी निगम व्यवस्थापनमाथि आक्रोश पोखे।
यो भयो त्यो भयो, भोलि जानु पर्सि जानु, दुईजनाले यसमा मिलाउँछु, चारजनाले त्यसमा मिलाउँछु, त्यो कुरा होइन नि। कसैले मान्छेले पैसा तिरिसकेपछि फेसिलिटी खोज्छ नि। हामी यो देशको नागरिक हो नि। तपाईँको अनुमति पाउनु भएको छैन, कसरी तपाईँले टिकट बेच्नुभयो? हिजोसम्म टिकट बेच्नुभयो, 12 बजे तपाईँको त्यहाँ न्युजमा आएछ या त्यो पेपरमा छाप्नु भएको छ कि त्यो अनुमति पाएन। पाएन भनेपछि बिहान तपाईँको अनुमतिको चाल्नुपर्छ कि पहिले अनुमति लिएर मात्र टिकट बेच्नुपर्छ नि?
एयरबस हामी त फर्स्ट फ्लाइट भनेर आरएको फ्लाइट भनेर चढ्न लागेको होइन, अब जान पाएन। अब यो त के भन्छ नि, यो प्रथम ग्रासै मच्छीका पाता भने जस्तो पहिलो ग्रासै ढुङ्गा पऱ्यो कि। अब भोलि के हुने त्यो केही ठेगान छैन।
इन्होंने कोई इन्फॉर्मेशन अभी तक दिया नहीं था फ्लाइट कैंसिल का। हम लोग 2 बजे तक भी अभी यही बोल रहे हैं कि फ्लाइट है, अभी है, ठीक है। अब यहाँ पे आके ये परेशानी झेलना पड़ रहा है, तो कोई पता ही नहीं कहाँ फ्लाइट में एडजस्ट कर रहे हैं कि नहीं कर रहे।
निगमले भने मंगलबार राति 10 बजे भारतीय नागरिक उड्डयन प्राधिकरणले उडानका लागि पहिला अनुमति लिनुपर्ने भन्दै उडान रद्द गरिदिएको बताएको छ। निगमका प्रवक्ता रामहरि शर्माले अब छिटै उडान अनुमति लिएर नियमित उडान सुरु गरिने बताएका छन्। तर अझै अनिश्चित छ एयरबसको दिल्ली उडान।
त्यहाँको नागरिक उड्डयन DGCA India हो, त्यहाँबाट हामीले उडान अनुमति लिनुपर्ने हुन्छ। त्यो अनुमति लिनको चाहिँ प्राप्त गर्न बाँकी नै छ।
त्यो कहिलेसम्म प्राप्त गर्नुहुन्छ र अब पनि
अब सम्भवतः भरे बेलुकासम्म नै हुनसक्छ, भोलि पनि हुनसक्छ। त्यो
यहाँ त कुरा धेरै आएका छन् कि सबै प्रक्रिया पुरा गराउँदा गराउँदाखेरि पनि निगमका चाहिँ अरू प्रतिस्पर्धीहरू अरू एयरलाइन्सहरूबाट पनि कुनै केही खेल भयो कि भन्ने कुरा,
ए त्यसो छैन, त्यसो होइन, त्यसो हामीले सोचेका छैनौँ। यो कहिलेकाहीँ प्रक्रियामा अलिकति हामीले सोचेभन्दा बढी समय लागेको मात्रै हो। यस्तो दायाँ बायाँ अरू कुनै भएको होइन।
शुक्रबार अर्को फ्लाइट गर्ने भन्ने कुरा आएको थियो,
अब यो अनुमति प्राप्त हुने बित्तिकै हामी नयाँ डेट हामी निश्चित गरिहाल्छौँ।
भनेपछि एक दिन भन्ने फिक्स चाहिँ छैन।
पहिला हामी अनुमतिमै जान्छौँ। त्यो हुनसक्छ शुक्रबार अथवा अर्को कुनै शनिबार, आइतबार, सोमबार जुन डे पनि हुनसक्छ।
उडान अनुमति बिना नै उडान भर्न खोज्नु आफ्नै कमजोरी रहेको भन्दै निगमले क्षमा याचना गरेको छ।
टिकट सेल पनि साइड बाई साइड हुन्छ, एउटा डेट फिक्स गर्नुपर्छ। त्यो डेटसम्ममा हामीले यो सबै काम सक्ने भन्ने एउटा चेकलिस्ट बनाएरै काम गरिएको हो। अब त्यो चेकलिस्ट बनाएर अरू सबै काम तयार भयो भने यो एउटा अनुमति लिनलाई बाँकी रहेको कारणले यो चाहिँ यो अवस्था आएको हो। सेटब्याक हो यो। यसबाट भएको असरहरूलाई हामी न्यूनीकरण गर्दै आउने दिनहरूमा अझ बढी सजग भएर हामी कामहरू गर्नेछौँ। यात्रु वर्गहरूमा पर्नु गएको यो असुविधामा हामी क्षमा प्रार्थी छौँ। हामी चाहिँ अरू सेवाहरू अब छिटोभन्दा छिटो फ्लाइट राखेर दिनलाई हामी दृढ सङ्कल्पित छौँ।
यो खबर तयार गर्दासम्म दिल्ली जानका लागि टिकट लिएका 130 यात्रुमध्ये अधिकांशलाई अरू विमानबाट पठाइएको र त्यही प्रक्रिया अनुसार सबै यात्रुलाई गन्तव्यमा पुर्याइने निगमको भनाइ छ। यद्यपि पहिलो उडानमै देखिएको समस्याले निगमको कार्य सम्पादनमै प्रश्न उठेको छ।
बिहानदेखि नै एयरपोर्टमा रिपोर्ट गर्ने यात्रु महानुभावहरूलाई हामीले एटेन्ड गरेर प्राप्त दिल्ली सेक्टरमा सञ्चालन गर्ने अरू वायु सेवाहरूबाट हामीले धेरै प्यासेन्जरलाई पठाइसकेका छौँ। अब केही प्यासेन्जर अहिले हुनुहुन्छ, ती प्यासेन्जरहरू नै हामीले अब यो काठमाडौँबाट सञ्चालन गर्ने अन्तिम फ्लाइटसम्मबाट पठाउने हाम्रो त्यसमा लागेका छौँ।
निगमको A330200 सिरिजको जहाजले बुधबार बिहान 8 बजे काठमाडौँबाट भारतको नयाँ दिल्ली उडान गर्ने तालिका बनाएको थियो। यसका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले वायु सेवा सञ्चालन तथा अनुमति प्रमाणपत्र AOC भने दिइसकेको थियो। तर भारतीय नागरिक उड्डयन प्राधिकरणबाट अनुमति लिन बाँकी रहेको कारण देखाउँदै एकाएक उडान रद्द गरियो। यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसले निगम व्यवस्थापनको गैर जिम्मेवारीलाई मात्र झल्काएको छैन, राष्ट्रिय ध्वजावाहकको गरिमामाथि नै चोट पुगेको छ।